शिव पूजा गर्ने भक्तजनहरूले त यो भिडियोलाई छुटाउनै हुँदैन। ओम स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरण कमलेभ्यो नमः। उमा महेश्वराभ्यां नमः। मंगलम भगवान शम्भो, मंगलम वृषभध्वज, मंगलम पार्वतीनाथो, मंगलाय तनो हरः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। सबैको होस् कल्याण, सबै होन सदा सुखी, सबै निरोगी भइराखुन्, यहाँ नहुन् कोही दुखी। अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिद्युत विनन्दित व्याघ्राम्बरधारी श्री श्मशान बिहारी भूत भावन देवादिदेव महादेव तथा जगत जननी आमा पार्वतीका श्री चरण कमलमा नमन अनि वन्दना गर्दै ज्ञानमार्ग टिभीको माध्यमबाट हामीलाई हेरेर अनि सुनेर साथ दिनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई धेरै धेरै नमन अनि स्वागत गर्दै सज्जनवृन्द, मैले यहाँहरूलाई यस वर्षको चतुर्मासको पावन समयमा श्री शिव महापुराणको कथा श्रवण गराउँदै आइरहेको छु। हिजोको सुन्दर बसाइमा मैले यहाँहरूलाई श्री शिव महापुराण अन्तर्गत दोस्रो संहिता, जसलाई रुद्र संहिता भनिन्छ, त्यसको 10 अध्यायसम्मका कथाहरू श्रवण गराइसकेको छु। आज म यहाँहरूलाई 11 अध्यायबाट अगाडिका कथा प्रसङ्गहरू श्रवण गराउनेछु। यहाँहरू सबैजनाले एक चित्त भएर यो पावन कथा श्रवण गर्नुहोला। हृदयबाट ओम नमः शिवाय उच्चारण गर्दै यो कथा श्रवण गर्नुभयो भने हजुरको सकल इच्छा कामना भगवान शिवले परिपूर्ण गरिदिनु हुनेछ, यसमा कुनै पनि शङ्का अनि सन्देह छैन। सज्जनवृन्द, जसले श्रावणको महिना त्यसमा पनि शिवको पावन कथा सुन्ने अवसरलाई प्राप्त गर्दछ, उसको यो जन्मको मात्रै पुण्यको उदय भएको होइन, उसको जन्म जन्मान्तरको, कल्प कल्पान्तरको अनि युग युगान्तरको पुण्यको उदय भएर मात्रै यो पावन अवसरलाई प्राप्त गरेको हो। त्यसकारणले गर्दा आउनुहोस्, धेरै कुराकानी नगरिकन आजको बसाइलाई प्रारम्भ गर्नेछौँ। हजुरहरूले काम गर्दै भए पनि, बिहान उठ्ने बेलामा भए पनि, उठेर भए पनि, सुत्ने बेलामा भए पनि, अफिस जाँदै गर्दा भए पनि यो पावन कथा सुन्नुहोला। यो कथाले हजुरहरूको व्यथालाई समाप्त गरिदिन्छ र हजुरलाई यस लोकबाट भुक्ति प्रदान गराएर मृत्यु पश्चात मुक्ति प्रदान गराउनेवाला अति श्रेष्ठ अनि अति पवित्र र पावन ग्रन्थ हो श्री शिव महापुराण। 11 अध्यायमा शिव पूजाको विधि अनि त्यसको फलको बारेमा चर्चा गरिएको छ। शिव पूजा गर्ने भक्तजनहरूले त यो भिडियोलाई छुटाउनै हुँदैन। शिवजीको पूजा गर्ने भक्तजनहरूले त यो भिडियो पुरा हेर्नुपर्छ। आउनुहोस्, के चर्चा भएछ त, ऋषिहरूले के सोध्नुभयो त भन्दा ऋषिहरू भन्नुहुन्छ, हे व्यास शिष्य महाभाग सुत, तपाईलाई नमस्कार छ। आज तपाईले भगवान शिवको अद्भुत एवं परम पवित्र कथा सुनाउनु भयो। त्यसमा अद्भुत महादिव्य तथा कल्याणकारिणी लिङ्गोत्पत्ति हामीहरूले सुन्यौं, जसको प्रभावलाई सुन्नाले यस लोकमा दुःखहरूको नाश हुन्छ। हे दयानिधि, ब्रह्मा र नारदको संवाद अनुसार तपाई हामीलाई शिवार्चन विधिं ब्रूहि येन तुष्टो भवेत् शिव। शिव पूजाको त्यो विधि बताउनुहोस् जसबाट भगवान शिव सन्तुष्ट हुनुहुन्छ। ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र यी सबै शिवको पूजा गर्छन्। त्यो पूजा कसरी गर्नुपर्छ तपाईले व्यासको मुखबाट यस विषयमा जसरी सुन्नु भएको छ त्यो कुरो बताउनुहोस्। महर्षिहरूको यो कल्याणप्रद एवं श्रुति सम्बद्ध वचन सुनेर सुतजी ती मुनिहरूको प्रश्न अनुसार सबै कुरा प्रसन्नतापूर्वक बताउन लाग्नुभयो। सुतजी भन्नुहुन्छ, हे मुनीश्वरहरू, तपाईहरूले ज्यादै राम्रो कुरा सोध्नु भएको छ, तर त्यो रहस्यको कुरा छ। मैले यस विषयमा जस्तो सुनेको छु र जस्तो मेरो बुद्धि छ त्यसै अनुसार आज म भन्नको लागि गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। भवद्भिः पृच्छ्यते यद्वत् तथा व्यासेन वै पुरा पृष्टं सनत्कुमाराय तच्छ्रुतं ह्युपमन्युना। तपाईहरूले जसरी सोधिरहनु भएको छ त्यसरी नै पूर्वकालमा व्यासले सनत कुमारसित सोध्नु भएको थियो। फेरि त्यसलाई उपमन्युले पनि सुनेका थिए। व्यासले शिव पूजा आदि जति पनि सुनेका थिए त्यसलाई लोकहितको कामनाले मलाई पढाउनु भएको थियो। यसै विषयलाई भगवान श्री कृष्णले महात्मा उपमन्युबाट सुन्नुभएको थियो। पूर्वकालमा ब्रह्माले नारदसित यस विषयमा जे जति भन्नुभएको थियो त्यही यस समय म भन्ने छु, ध्यान दिएर सुन्नुहोस्। ब्रह्माजीले भन्नुहुन्छ, शृणु नारद वक्ष्यामि संक्षेपाल लिङ्ग पूजनम वक्तुम वर्ष सतेनापि न शक्यम विस्तरान मुनि। हे नारद, म संक्षेपमा लिङ्ग पूजाको विधि बताइरहेको छु, सुन्नुहोस्। हे मुनि, यसको वर्णन 100 वर्षमा पनि गर्न सकिन्न। जुन भगवान शङ्करको सुखमय, निर्मल एवं सनातन रूप छ, सबै मनोवाञ्छित फलहरू प्राप्तिका लागि त्यसको उत्तम भक्ति भावले पूजा गर्नुपर्छ। दरिद्रता, रोग, दुःख तथा शत्रुजनित पीडा यी चार प्रकारका पाप कष्ट तबसम्म रहन्छ जबसम्म मनुष्य भगवान शिवको पूजा गर्दैन। दारिद्र्यम रोग दुःखम च पीडनम शत्रु सम्भवम पापम चतुर्विधम तावत् द्यावन्नार्चयते शिवम। भगवान शिवको पूजा हुनासाथ सारा दुःखहरू विलीन हुन जान्छ र समस्त सुखहरूको प्राप्ति हुन्छ। तत्पश्चात समय आएपछि उपासकको मुक्ति पनि हुन्छ। जो मानव शरीरको आश्रय लिएर मुख्यतया सन्तान सुखको कामना गर्छ त्यसले सम्पूर्ण कार्य र मनोरथको साधक महादेवको पूजा गर्नुपर्छ। ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र पनि सम्पूर्ण कामना तथा प्रयोजनको सिद्धिका लागि क्रमैले विधि अनुसार भगवान शङ्करको पूजा गरून्। प्रातःकाले समुत्थाय मुहूर्ते ब्रह्म संज्ञके गुरोश्च स्मरणं कृत्वा शम्भोश्चैव तथा पुनः। प्रातःकाल ब्रह्म मुहूर्तमा उठेर गुरु तथा शिवको स्मरण गरी पुनः तीर्थहरूको चिन्तन गरी भगवान विष्णुको ध्यान गर्नुपर्छ। हे मुनि, त्यसपछि मेरो देवताहरूको र मुनि आदिको पनि स्मरण चिन्तन गरी स्तोत्र पाठपूर्वक शङ्करको विधिपूर्वक नाम लिनुपर्छ। त्यसपछि शय्याबाट उठेर निवास स्थानबाट दक्षिण दिशामा गएर मलत्याग गर्नु। हे मुनि, मलोत्सर्ग एकान्तमा गर्नुपर्छ। त्यसबाट शुद्ध हुनका लागि जुन विधि मैले सुनेको छु तपाईहरूसित त्यसैलाई आज भन्छु। मनलाई एकाग्र गरी ध्यान दिएर सुन्नुहोस्। ब्राह्मणहरूले मलद्वारको शुद्धिका लागि 5 पटक माटो दलेर धोउन्। क्षत्रियहरूले 4 पटक, वैश्यहरूले 3 पटक र शूद्रहरूले 2 पटक विधिपूर्वक मलद्वारको शुद्धिका लागि त्यसमा माटो लगाउन्। लिङ्गमा पनि 1 पटक प्रयत्नपूर्वक माटो लगाउनुपर्छ। तत्पश्चात बायाँ हातमा 10 पटक र दुवै हातमा 7 पटक माटो लगाउन्। हे तात, प्रत्येक घोडामा 3-3 पटक माटो लगाउन्। फेरि दुवै हातमा पनि 3 पटक माटो लगाएर धोउन्। स्त्रीहरूले शूद्रको झैँ राम्ररी माटो लगाउनु पर्छ। हात गोडा धोएर पूर्ववत शुद्ध माटोको संग्रह गर्नुपर्छ। त्यसपछि मनुष्यले आफ्नो वर्ण अनुसार दतिवनले दाँत सफा गर्नुपर्छ। ब्राह्मणले 12 अङ्गुलको दतिवनले दाँत सफा गर्नुपर्छ। क्षत्रियहरूले 11 अङ्गुल, वैश्य 10 अङ्गुल र शूद्र 9 अङ्गुलको दतिवनले दाँत सफा गरून्। दतिवनको यो मान बताए। मनुस्मृति अनुसार काल दोषको विचार गरेर मात्र दतिवन गर्नुपर्छ वा त्यागी दिनुपर्छ। हे तात, षष्ठी, प्रतिपदा, अमावस्या, नवमी व्रतको दिन, सूर्यास्तको समय, रविबार तथा श्राद्ध दिवस यी दन्तधावनको लागि वर्जित बताइएको छ। दन्तधावन पश्चात तीर्थ आदिमा विधिपूर्वक स्नान गर्नुपर्छ। विशेष देश काल आउँदामा मन्त्रोच्चारण पूर्वक स्नान गर्नुपर्छ। आचम्य प्रथमं तत्र धौत वस्त्राणि धारयेत् एकान्ते सुस्थले स्थित्वा सन्ध्या विधिमथाचरेत्। स्नान पश्चात पहिला आचमन गरी धोएको वस्त्रलाई धारण गर्नुपर्छ। फेरि सफा एकान्त स्थलमा बसेर सन्ध्या विधिको अनुष्ठान गर्नुपर्छ। यथायोग्य सन्ध्या विधि गरी पूजाको कार्य आरम्भ गर्नुपर्छ।
मनलाई सुस्थिर गरी पूजा गृहमा प्रवेश गरी त्यहाँ पूजा सामग्री लिएर सुन्दर आसनमा बस्नुपर्छ। पहिला न्यास आदि गरी क्रमशः महादेवको पूजा गर्नुपर्छ। प्रथमं च गणाधीशं द्वारपालांस तथैव च दिक्पालांश्च सुसम्पूज्य पश्चात पीठं प्रकल्पयेत्। शिवको पूजा भन्दा पहिला गणेश भगवानको पूजा गर्नुपर्छ। त्यसपछि द्वारपालहरूको र दिक्पालहरूको राम्ररी पूजा गरिसकेपछि देवताका लागि पीठको स्थापना गर्नुपर्छ अथवा अष्टदल कमल बनाएर पूजा द्रव्यको नजिक बसेर त्यस कमलमा नै भगवान शिवलाई समासीन गर्नुपर्छ। तत्पश्चात 3 पटक आचमन गरी पुनः दुवै हात धोएर 3 प्राणायाम गरी मध्यम प्राणायाम अर्थात् कुम्भक गर्दाको समय त्रिनेत्रधारी भगवान शिवको यस प्रकार ध्यान गर्नुपर्छ। उहाँका 5 मुख छन्, 10 हात छन्, शुद्ध स्फटिक समान उहाँको कान्ति छ। उहाँ सबै प्रकारका आभूषणहरूले विभूषित हुनुहुन्छ तथा उहाँ बाघको छालाको उत्तरीय ओढ्नुहुन्छ। उहाँको सारूप्यको भावना गरी मनुष्य सदाका लागि आफ्नो पापलाई भस्म गरून्। यस प्रकारको भावनाले युक्त भएर त्यहाँ माथि शिवलाई प्रतिष्ठापित गरी ती परमेश्वरको पूजा गर्नुपर्छ। शरीर शुद्धि गरी मूल मन्त्रको क्रमशः न्यास गर्नुपर्छ अथवा सर्वत्र प्रणवबाट नै षडङ्ग न्यास गर्नुपर्छ। यस प्रकार हृदयादि न्यास गरी पूजा आरम्भ गर्नुपर्छ। पाद्य, अर्घ्य र आचमनका लागि पात्रहरूलाई तयार गरिराख्नुपर्छ। बुद्धिमान पुरुषले विधिपूर्वक भिन्न भिन्न प्रकारका 9 कलश स्थापित गरून्। तिनलाई कुशहरूले ढाकेर कुशहरूबाट नै जल लिएर ती सबैमा छर्कनु, ती सबै पात्रहरूमा शीतल जल हाल्नु। तत्पश्चात बुद्धिमान पुरुषले हेरेर प्रणव मन्त्रद्वारा तिनमा यी द्रव्यहरूलाई हाल्नु। खस र चन्दनलाई पाद्य पात्रमा राख्नु। चमेलीको फूल, शीतल चिनी, कपूर, बरको जरा तथा तमाल यी सबैलाई यथोचित रूपले कुटी पिसिकन धुलो बनाएर आचमनीय पात्र पञ्चपात्रमा हाल्नु। यी सबै चन्दन सहित सबै पात्रहरूमा हाल्नुपर्छ। पार्श्वयोर देव देवस्य नन्दी सन्तु समर्चयेत गन्धैर धूपैस्तथा दीपैर विविधै पूजयेत शिवम। देवादिदेव महादेवको पार्श्व भागमा नन्दीश्वरको पूजा गर्नुपर्छ। गन्ध, धूप, दीप आदि विविध उपचारले शिवको पूजा गर्नुपर्छ। फेरि प्रसन्नतापूर्वक लिङ्ग शुद्धि गरी मनुष्य उचित रूपले मन्त्र समूहहरूको सुरुमा प्रणव तथा अन्तमा नमः पद जोडेर तीद्वारा इष्टदेवका लागि अथवा प्रणवको उच्चारण गरी स्वस्ति, पद्म आदि आसनको कल्पना गरून्। पुनः यो भावना गरून् कि यस कमलको पूर्व दल साक्षात् अणिमा नामक ऐश्वर्य रूप तथा अविनाशी हो, दक्षिण दल लघिमा हो, पश्चिम दल महिमा हो, उत्तर दल प्राप्ति हो, अग्निकोणको दल प्राकाम्य हो, नैऋत्य कोणको दल ईशित्व हो, वायव्य कोणको दल वशित्व हो, ईशान कोणको दल सर्वज्ञत्व हो र त्यस कमलको कर्णिकालाई सोम भनिन्छ। सोमभन्दा तल सूर्यको, सूर्यभन्दा तल अग्निको र अग्निभन्दा तल धर्म आदिको क्रमशः कल्पना गर्नुपर्छ। यस पश्चात चारै दिशाहरूमा अव्यक्त आदिको तथा सोमभन्दा तल तिनै गुणको कल्पना गर्नुपर्छ। यसपछि ओम सद्योजातम प्रपद्यामि इत्यादि मन्त्रले परमेश्वर शिवको आवाहन गरी ओम वामदेवाय नमः इत्यादि वामदेव मन्त्रले उहाँलाई आसनमा विराजमान गर्नुपर्छ। फेरि ओम तत्पुरुषाय विद्महे इत्यादि रुद्र गायत्रीद्वारा इष्टदेवको सान्निध्य प्राप्त गरी उहाँलाई ओम अघोरेभ्यो थघोरेभ्यो इत्यादि अघोर मन्त्रले त्यहाँ निरुद्ध गर्नुपर्छ। तत्पश्चात ओम ईशान सर्वविद्यानाम इत्यादि मन्त्रले आराध्य देवको पूजा गर्नुपर्छ। पाद्य र आचमनी अर्पित गरी अर्घ्य दिनुपर्छ। तत्पश्चात गन्ध र चन्दन मिश्रित जलले विधिपूर्वक रुद्रदेवलाई स्नान गराउनु। फेरि पञ्चगव्य निर्माणको विधिले पाँचै द्रव्यहरूलाई एउटा पात्रमा लिएर प्रणवबाट नै अभिमन्त्रित गरी ती मिश्रित गव्य पदार्थहरूद्वारा भगवानलाई स्नान गराउनु। तत्पश्चात पृथक पृथक दुध, दही, मह, उखुको रस तथा घिउले स्नान गराएर समस्त अभिष्टहरूका दाता र हितकारी पूजनीय महादेवको प्रणवको उच्चारण पूर्वक पवित्र द्रव्यद्वारा अभिषेक गर्नुपर्छ। साधकले सेतो वस्त्रले त्यस जललाई यथोचित रीतिले छानुन् र पवित्र जलपात्रमा मन्त्रोच्चारण पूर्वक जल हालुन्। जलधारा तबसम्म बन्द नगर्नु जबसम्म इष्टदेवलाई चन्दन चढाइँदैन। तब सुन्दर अक्षताद्वारा प्रसन्नतापूर्वक शङ्करको पूजा गर्नुपर्छ। उहाँको माथि कुश, अपमार्ग, कपूर, चमेली, चम्पा, गुलाब, सेतो कनेर, बेलको पात, कमल र उत्पल आदि थरी थरीका अपूर्व पुष्पहरू एवं चन्दनले उहाँको पूजा गर्नुपर्छ। परमेश्वर शिवमाथि जलधारा झरिरहोस्, यसको पनि व्यवस्था गर्नुपर्छ। जलले परिपूर्ण थरी थरीका पात्रद्वारा महेश्वरलाई स्नान गराउनु। यस प्रकार मन्त्रोच्चारण पूर्वक समस्त फलहरूलाई प्रदान गर्ने पूजा गर्नुपर्छ। हे तात, अब म तपाईलाई समस्त मनोवाञ्छित कामनाहरूको सिद्धिका लागि ती पूजा सम्बन्धी मन्त्रहरूलाई पनि संक्षेपमा बताउँदैछु, सावधानीका साथ सुन्नुहोस्। पावमान मन्त्रद्वारा, वाङ्मे इत्यादि मन्त्रद्वारा, रुद्र मन्त्र, नील रुद्र मन्त्रद्वारा, सुन्दर एवं शुभ पुरुषोक्त श्री सूक्तद्वारा, सुन्दर अथर्व शीर्षका मन्त्रद्वारा, आनोभद्रा इत्यादि शान्ति मन्त्रद्वारा, शान्ति सम्बन्धी अरू मन्त्रहरूद्वारा, भारुण्ड मन्त्र र अरुण मन्त्रहरूद्वारा, अर्थाभीष्ट साम तथा देवव्रत सामद्वारा, अभित्वा इत्यादि रथन्तर सामद्वारा, पुरुष सूक्तद्वारा, मृत्युञ्जयद्वारा तथा पञ्चाक्षर मन्त्रद्वारा पूजा गर्नुपर्छ। वैदिक विधिले शिवको नाम मन्त्रद्वारा 1000 अथवा 101 जलधारा प्रदान गर्नुपर्छ। ततश्चन्दन पुष्पादि रोपणीयं शिवोपरि दापयेत प्रणवे नैव मुखवासादिकम तथा। त्यसपछि भगवान शंकरमाथि चन्दन र फूल आदि चढाउनु, प्रणवद्वारा सुपारी आदि अर्पण गर्नुपर्छ। यसपछि जो स्फटिक मणि समान निर्मल, निष्कल, अविनाशी, सर्वलोक कारण, सर्वलोकमय परमदेव छन्, जो ब्रह्मा, इन्द्र, उपेन्द्र, विष्णु आदि देवताहरूलाई पनि गोचर नहुने वेदवेत्ता विद्वानहरूद्वारा वेदान्तमा मनबाणीबाट अगोचर बताइएका छन्, जो आदि मध्य अन्तबाट रहित समस्त रोगीहरूका लागि औषधि रूप शिव तत्त्वको नामले विख्यात तथा शिवलिङ्गको रूपमा प्रतिष्ठित छन्, ती भगवान शिवको शिवलिङ्गको शिरमा प्रणव मन्त्रबाट नै पूजा गर्नुपर्छ। धूप, दीप, नैवेद्य, राम्रो सुपारी, सुरम्य आरती, स्तोत्रहरू तथा नाना प्रकारका मन्त्रहरू एवं नमस्कारद्वारा यथोक्त विधिले उहाँको पूजा गर्नुपर्छ। तत्पश्चात अर्घ्य दिएर भगवानका चरणहरूमा पुष्प अर्पण गरेर साष्टाङ्ग प्रणाम गरी देवेश्वर शिवको आराधना गर्नुपर्छ। यसपछि हातमा फूल लिई उभिएर दुवै हात जोडेर सर्वेश्वर शङ्करको पुनः प्रार्थना गर्नु। हे शिव, मैले अन्जानमा अथवा जानी बुझिकन जुन जप पूजा आदि सत्कर्म गरेको छु त्यो हजुरको कृपाले सफल होस्। अज्ञानात् यदि वा ज्ञानात् जप पूजादिकं मया कृतं तदस्तु सफलं कृपया तव शङ्कर। यस प्रकार पढेर भगवान शिवमाथि प्रसन्नतापूर्वक फूल चढाउनु। तत्पश्चात स्वस्ति वाचन गरी नाना प्रकारका आशी प्रार्थना गर्नु। फेरि शिवमाथि मार्जन गर्नु। यसपछि नमस्कार गरी अपराधका लागि क्षमा प्रार्थना गर्दै पुनरागमनका लागि विसर्जन गर्नुपर्छ। यसपछि अघोर मन्त्रको उच्चारण गरी नमस्कार गर्नुपर्छ। फेरि सम्पूर्ण भावले युक्त भएर यस प्रार्थना गर्नुपर्छ। शिवे भक्ति शिवे भक्ति शिवे भक्तिर्भवे भवे अन्यथा शरणं नास्ति त्वमेव शरणं मम। प्रत्येक जन्ममा शिवमा मेरो भक्ति होस्, शिवमा भक्ति होस्, शिवमा भक्ति होस्। हजुर बाहेक अरू कोही मलाई शरण दिनेवाला छैन। हे महादेव, हजुर नै मेरा लागि शरणदाता हुनुहुन्छ। यस प्रकार प्रार्थना गरी पराभक्तिद्वारा सम्पूर्ण सिद्धिहरूका दाता देवेश्वर शिवको पूजा गर्नुपर्छ। विशेषतः घाँटीको ध्वनिद्वारा भगवानलाई सन्तुष्ट गर्नु। तत्पश्चात परिवारजनका साथ नमस्कार गरी अनुपम प्रसन्नता प्राप्त गरी समस्त लौकिक कार्य सुखपूर्वक गर्दै रहनु। एवं य पूजये नित्यं शिव भक्ति परायणः तस्य वै सकला सिद्धिर्जायते तु पदे पदे। जो यस प्रकार शिव भक्ति परायण भएर प्रतिदिन पूजा गर्छ त्यसलाई अवश्य नै पाइला पाइलामा सबै प्रकारका सिद्धिहरू प्राप्त हुन्छ। त्यो उत्तम वक्ता हुन्छ तथा त्यसलाई निश्चय नै मनोवाञ्छित फलको प्राप्ति हुन्छ। रोग, शोक, दुःख, अरूको निमित्तबाट हुने उद्वेग, कुटिलता, विष तथा अन्य जुन जुन कष्ट उपस्थित हुन्छ त्यसलाई कल्याणकारी परम शिव अवश्य नष्ट गरिदिनुहुन्छ। त्यस उपासकको कल्याण हुन्छ। जसरी शुक्ल पक्षमा चन्द्रमा बढ्छ त्यसरी नै शङ्करको पूजाले त्यसमा अवश्य नै सद्गुणको वृद्धि हुन्छ। हे मुनिश्रेष्ठ, यस प्रकार मैले शिवको पूजाको विधि तपाईहरूलाई बताएँ। हे नारद, अब तपाई अरू के सोध्न तथा सुन्न चाहनुहुन्छ भनेर यहाँनेरि ब्रह्माजीले सोध्नुभयो। 11 अध्यायमा। अब 12 अध्यायमा चर्चा गरिन्छ। नारद मुनि भन्नुहुन्छ, हे ब्राह्मण, हे प्रजापति, हे तात, हजुर धन्य हुनुहुन्छ, किनभने हजुरको बुद्धि भगवान शिवमा लागेको छ। हे ब्रह्माजी, हजुर पुनः यसै विषयको सम्यक प्रकारले विस्तारपूर्वक मसित वर्णन गर्नुहोस्। तब ब्रह्मा भन्नुहुन्छ, एकस्मिन् समये तात ऋषिनाहूय सर्वतः निर्जराश्चावदम प्रीत्या सुवचः पद्मसम्भव। हे तात, कुनै एक समयको कुरा हो, कमलबाट उत्पन्न भएको मैले चारैतिरबाट ऋषिहरू र देवताहरूलाई बोलाएर प्रेमपूर्वक सुन्दर र मधुर वाणीमा भने, यदि तपाईहरू सबै नित्य सुख प्राप्त गर्ने इच्छा राख्नुहुन्छ र नित्य आफ्नो मनोरथको सिद्धि चाहनुहुन्छ भने मसँगै क्षीरसागरको तटमा हिँड्नुहोस्। यस वचनलाई सुनेर ती सबै मसँगै त्यहाँ गए जहाँ सर्वकल्याणकारी भगवान विष्णु निवास गर्नुहुन्छ। हे मुनि, त्यहाँ पुगेर सबै देवताले भगवान जगन्नाथ देवदेवेश्वर जनार्दन विष्णुलाई हात जोडेर प्रणाम गरी उभिए। ब्रह्मा आदि ती उपस्थित देवताहरूलाई देखेर मनमा शिवका चरण कमलको स्मरण गर्दै भगवान विष्णु भन्न लाग्नुभयो, हे ब्रह्मादि देवता तथा ऋषिहरू हो, तपाईहरू यहाँ के का लागि आउनु भएको छ? प्रेमपूर्वक सबै कुरा बताउनुहोस्। यस समय कुन चाहिँ कार्य आइपर्यो? तब ब्रह्मा भन्नुहुन्छ, भगवान विष्णुद्वारा सोधिएपछि मैले उहाँलाई प्रणाम गरेँ र उपस्थित ती सबै देवताहरूसित भने कि यस समय तपाईहरू सबै आउनुको के प्रयोजन छ, यसको निवेदन तपाईहरू सबै गर्नुहोस्। हे विष्णु, कसको सेवा छ जुन सबै दुःखहरूलाई हटाउने खालको, जसको सेवा हामीले नित्य गर्नुपर्छ? देवताहरूले सोध्दैछन्। देवताहरूको यो वचन सुनेर भक्तवत्सल भगवान विष्णु देवताहरूसित मेरा प्रसन्नताका लागि कृपापूर्वक यो वाक्य भन्न लाग्नुभयो। भगवान भन्नुहुन्छ, ब्रह्मन शृणु सुरै सम्यक श्रुतं च भवता पुरा तथापि कथ्यते तुभ्यं देवेभ्यश्च तथा पुनः। हे ब्रह्मन, देवताहरूका साथ तपाईले पहिला पनि यस विषयमा सुन्नु भएको छ, तर आज पुनः तपाई र देवताहरूलाई बताइरहेको छु, ध्यान दिएर सुन्नुहोस्। हे ब्राह्मण, आ आफ्ना कार्यहरूमा संलग्न समस्त देवताहरूका साथ तपाईले जे देख्नु भएको छ र यस समय जे देखिरहनु भएको छ त्यसको विषयमा पटक पटक किन सोधिरहनुहुन्छ? सबै दुःखहरूलाई दूर गर्नुहुने शङ्करको नै सदा सेवा गर्नुपर्छ। यो कुरा स्वयं उहाँले नै विशेष गरी मसित र ब्रह्मासित पनि भन्नुभएको थियो। त्याज्यम तदर्चनम नैव कदापि सुखमिप्सुभि, यसको चर्चा गरिएको छ। यस अद्भुत दृष्टान्तलाई तपाईहरू सबैले पनि देख्नु भएको छ। अतः सुख चाहनेहरूले कहिल्यै पनि उहाँको पूजालाई छाड्नु हुँदैन। देवदेवेश्वर भगवान शङ्करको लिङ्ग मूर्ति रूप महेश्वरको त्याग गर्दामा आफ्ना बन्धु बान्धवहरू सहित तार पुत्र नष्ट भयो। शिवको आराधना परित्याग गरेका कारण ती सबैलाई मेरो मायाले मोहित पारिदियो र जब ती शिवको भक्तिबाट वञ्चित भए तब ती सबै नष्ट अनि ध्वस्त भए। अतः हे देवसत्तम, लिङ्ग मूर्ति धारण गर्नुहुने भगवान शङ्करको सदैव विशेष श्रद्धाका साथ पूजा अनि सेवा गर्नुपर्छ। शिवलिङ्गको पूजा गर्नाले नै देवता, दैत्य तथा तपाई हामी सबैले श्रेष्ठतालाई प्राप्त गर्न सकेका छौँ। हे ब्राह्मण, तपाईले त्यसलाई कसरी भुलिदिनुभयो? तल्लिङ्ग मर्चयेन नित्यम येन केनापि हेतुना तस्मात् ब्रह्मण सुरै सर्व सर्व काम फलिप्सया। यसकारण जुनसुकै तरहले भए पनि भगवान शिवको लिङ्गको पूजा नित्य गर्नै पर्छ। हे ब्राह्मण, सबै मनोकामनाहरू पूर्तिका लागि देवताहरूले भगवान शिवको पूजा गर्नुपर्छ। त्यही मनुष्य जीवनको ज्यादै ठुलो हानि हो, त्यही उसको चरित्रको ज्यादै ठुलो छिद्र हो, त्यही उसको अन्धता र त्यही महामूर्खता हो जुन मुहूर्त अथवा क्षणमा मनुष्य शिवको पूजा गर्दैन। जो शिव भक्ति परायण छन्, जो शिवमा अनुरक्त चित्त भएका छन् र जो शिवको स्मरण गर्दछन् ती दुःखका पात्र हुँदैनन्। जो महाभाग मनलाई राम्रो लाग्ने सुन्दर सुन्दर भवन, सुन्दर आभूषणले युक्त स्त्रीहरू, इच्छानुकूल धन, पुत्र पौत्रादि सन्तति, निरोगी शरीर, अलौकिक प्रतिष्ठा, स्वर्गलोकको सुख, अन्तकालमा मुक्ति लाभ तथा परमेश्वरको भक्ति चाहन्छन्, ती पूर्व जन्मकृत पुण्याधिक्यको कारण सदा शिवको अर्चना गर्ने गर्दछन्। जो भक्ति परायण मनुष्य शिवलिङ्गको नित्य पूजा गर्दछ उसको सिद्धि सफल हुन्छ र त्यो पापहरूसँग लिप्त हुँदैन। तब ब्रह्मा भन्नुहुन्छ, श्री भगवान विष्णुले जब देवताहरूसित यस्तो भन्नुभयो तब उनीहरूले साक्षात हरिलाई प्रणाम गरी मनुष्यहरूका समस्त कामनाहरूको प्राप्तिका लागि उहाँसित शिवलिङ्ग प्रदानका लागि प्रार्थना गरे। त्यसलाई सुनेर भगवान विष्णुले विश्वकर्मासित भन्नुभयो, हे मुनिश्रेष्ठ, म त जीवहरूको उद्धार गर्नमा तत्पर छु। हे विश्वकर्मा, मेरो आज्ञाले तपाईँ भगवान शिवको कल्याणकारी लिङ्गहरूको निर्माण गरी सबै देवताहरूलाई प्रदान गरिदिनुहोस्। तब फेरि ब्रह्मा भन्नुहुन्छ, विश्वकर्माले अधिकार अनुसार शिवलिङ्गहरूको निर्माण गरी मेरो र विष्णुको आज्ञाले ती सबै शिवलिङ्गहरू ती देवताहरूलाई प्रदान गर्नुभयो। हे ऋषि श्रेष्ठ, त्यही म आज तपाईहरूसित भनिरहेको छु, सुन्नुहोस्। इन्द्रले पद्मराग मणिबाट निर्मित शिवलिङ्ग, विश्रवा पुत्र कुबेरले सुवर्णलिङ्ग, धर्मले पहेँलो वर्ण पुष्पराजको मणिबाट निर्मित लिङ्ग, वरुणले श्याम वर्णको मणिहरूबाट निर्मित लिङ्ग, विष्णुले इन्द्र नील मणिबाट निर्मित लिङ्ग, ब्रह्माले सुवर्णबाट निर्मित शिवलिङ्ग। हे मुनि, सबै विश्वदेवले चाँदीबाट निर्मित शिवलिङ्ग, वसुगणले पित्तलको शिवलिङ्ग, अश्विनी कुमारले पार्थिव लिङ्ग, देवी लक्ष्मीले स्फटिक मणि निर्मित लिङ्ग, सबै आदित्यले ताम्र निर्मित लिङ्ग, सोमराज चन्द्रमाले मोतीको शिवलिङ्ग, अग्निदेवले वज्रमणि हिराबाट निर्मित शिवलिङ्ग, श्रेष्ठ ब्राह्मण र तिनका पत्नीहरूले मृण्मय अर्थात् माटोको पार्थिव शिवलिङ्ग, मय नामको दानवले चन्दनको शिवलिङ्ग, नागले मुगाबाट निर्मित शिवलिङ्गको आदरपूर्वक अनि विधिवत पूजा गर्दछन्। देवी दुर्गाले नौनीबाट निर्मित शिवलिङ्ग, योगीले भस्मबाट निर्मित शिवलिङ्ग, यक्षले दही निर्मित शिवलिङ्ग तथा छायाले चामलको पिठोबाट निर्मित शिवलिङ्गको विधिवत पूजा गर्दछन्। ब्राह्मणी देवीले रत्नमय शिवलिङ्गको पूजा गर्दछिन्। बाणासुरले पारोबाट बनेको शिवलिङ्ग तथा अन्य व्यक्तिले माटो आदिबाट बनाइएका पार्थिव शिवलिङ्गको विधिवत पूजा गर्दछन्। विश्वकर्माले यसै प्रकारका शिवलिङ्ग देवताहरू र ऋषिहरूलाई पनि दिनुभएको थियो, जसको पूजा ती सबै देवता तथा ऋषि सदैव गरिरहन्छन्। देवताहरूको हित कामनाका लागि विष्णुले उनीहरूलाई शिवलिङ्ग प्रदान गरी म ब्रह्मा मार्फत शिवको पूजा विधि पनि बताउनुभयो। देवताहरूको हित कामनाका लागि विष्णुले उनीहरूबाट शिवलिङ्ग प्रदान गरी देवताहरूको हित कामनाका लागि विष्णुले उनीहरूलाई शिवलिङ्ग प्रदान गरी म ब्रह्मा मार्फत शिवको पूजा विधि पनि बताउनुभयो। उहाँद्वारा भनिएका शिवलिङ्गको त्यस पूजा विधिलाई सुनेर प्रसन्न चित्त म ब्रह्मा देवताहरूका साथ आफ्नो स्थानमा फर्किएर आएँ। देवताहरूको हित कामनाका लागि विष्णुले उनीहरूलाई शिवलिङ्ग प्रदान गरी म ब्रह्मा मार्फत शिवको पूजा विधि पनि बताउनुभयो। देवताहरूको हित कामनाका लागि विष्णुले उनीहरूलाई शिवलिङ्ग प्रदान गरी म ब्रह्मा मार्फत शिवको पूजा विधि पनि बताउनुभयो। उहाँद्वारा भनिएका शिवलिङ्गको त्यस पूजा विधिलाई सुनेर प्रसन्न चित्त म ब्रह्मा देवताहरूका साथ आफ्नो स्थानमा फर्किएर आएँ। हे मुनि, त्यहाँ आएर मैले सबै देवताहरू र ऋषिहरूलाई सम्पूर्ण अभिष्ट सिद्धि गर्ने शिवलिङ्गको पूजा विधिलाई सम्यक रूपले बताइदिएँ। तब ब्रह्मा भन्नुहुन्छ, हे सबै देवता तथा ऋषिहरू हो, हजुरहरूले ध्यान दिएर सुन्नुहोस्। म प्रसन्नतापूर्वक तपाईहरू सबैसित शिव पूजाको त्यस विधिको वर्णन गर्न गइरहेको छु जुन भोग र मोक्षदायक छ। हे देवताहरू हो, हे मुनीश्वरहरू हो, सबै जीव जन्तुहरू मध्येमा मनुष्यको जन्म प्राप्त गर्न दुर्लभ छ। त्यसमा पनि उत्तम कुलमा जन्म लिनु त अत्यन्त दुर्लभ छ। मानुषम जन्म सम्प्राप्य दुर्लभम सर्वजन्तुषु तत्रापि सत्कुले देवा दुष्प्राप्यम च मुनीश्वरा। उत्तम कुलमा पनि सदाचारी ब्राह्मण कहाँ जन्म लिनु राम्रा पुण्यहरूबाट मात्र सम्भव छ। अत भगवान सदाशिवको प्रसन्नताका लागि सदैव स्ववर्णाश्रम विहित कर्म गर्दै रहनुपर्छ। जुन जातिका लागि जुन जुन सत्कर्म बताइएका छन् त्यस त्यस कर्मको उल्लङ्घन गर्नु हुँदैन। जति सम्पत्ति छ त्यसै अनुसार दान कर्म गर्नुपर्छ। कर्ममय हजारौं यज्ञहरूभन्दा तपोयज्ञ श्रेष्ठ छ। हजारौं तपोयज्ञहरूभन्दा जप यज्ञको महत्त्व धेरै छ।
ध्यान यज्ञ भन्दा माथि कुनै वस्तु छँदै छैन। ध्यान ज्ञानको साधन हो, किनभने योगी ध्यानद्वारा आफ्ना इष्टदेव एक र सदा शिवको साक्षात्कार गर्दछन्। भगवान सदाशिव सदैव ध्यान यज्ञमा तत्पर रहने उपासकहरूको सानिध्यमा रहनुहुन्छ। जो विज्ञानले सम्पन्न छन् तिनको शुद्धिका लागि कुनै प्रायश्चित्त आदिको आवश्यकता छैन। हे ब्राह्मण, जो ब्रह्मविद विशुद्ध ब्रह्म विद्याद्वारा ब्रह्म साक्षात्कार गर्छन् तिनले क्रिया, सुख दुःख, धर्म अधर्म, जप, होम, ध्यान र ध्यान विधिलाई जान्नु तथा गर्नु आवश्यकता छैन। ती यस विद्याबाट सदा निर्विकार रहन्छन् र अन्तमा अमर हुन्छन्। यस शिवलिङ्गलाई परमानन्ददायक, विशुद्ध कल्याण स्वरूप, अविनाशी, निष्कल, सर्वव्यापक तथा योगीहरूको हृदयमा अवस्थित रहने बुझ्नु पर्दछ। हे द्विजहरू हो, शिवलिङ्ग दुई प्रकारको बताइएको छ, बाह्य र आभ्यन्तर। बाह्य शिवलिङ्गलाई स्थूल एवं आभ्यन्तर लिङ्गलाई सूक्ष्म मानिएको छ। जो कर्म यज्ञमा तत्पर रहनेहरू छन् ती स्थूल लिङ्गको अर्चनामा रत रहन्छन्। सूक्ष्मतया शिवप्रति ध्यान गर्नमा आसक्त अज्ञानीहरूका लागि शिवको यस स्थूल विग्रहको कल्पना गरिएको छ, जसलाई यस आध्यात्मिक सूक्ष्म लिङ्गको प्रत्यक्षीकरण हुन सक्दैन। त्यसले त्यस स्थूल लिङ्गमा यस सूक्ष्म लिङ्गको कल्पना गर्नुपर्छ। यसबाहेक अरू कुनै उपाय छैन। ज्ञानीहरूका लागि सूक्ष्म लिङ्गको पूजाको विधान छ, जसमा ध्यानको प्रधानता हुन्छ। ध्यान गर्नाले त्यस शिवको साक्षात्कार हुन्छ, जो सदैव निर्मल र अव्यय रहनेवाला छ। जुन प्रकारले अज्ञानीहरूका लागि स्थूल लिङ्गको उत्कृष्टता बताइएको छ, त्यसै प्रकार ज्ञानीहरूका लागि यस सूक्ष्म लिङ्गलाई उत्तम मानिएको छ। अन्य तत्वार्थवादीहरूको दृष्टिकोणबाट त्यहाँ कुनै अन्तर छैन, किनभने निष्कल तथा कलामय रूपले त्यो सबैको चित्तमा रहन्छ। सम्पूर्ण जगत शिवस्वरूप नै हो। यस प्रकार ज्ञानद्वारा शिवको साक्षात्कार गरी विमुक्त भएकाहरूलाई कुनै पनि पाप लाग्दैन। तिनका लागि विधि निषेध र विहित अभिहित केही पनि छैन। जुन प्रकार जलभित्र रहेर पनि कमल जलसित लिप्त हुँदैन, त्यसै प्रकार घरमा रहेर पनि ज्ञानी पुरुषलाई कर्म आफ्नो बन्धनमा बाँध्न पाउँदैन। यस प्रकारको ज्ञान जबसम्म मनुष्यलाई प्राप्त हुँदैन, तबसम्म उसले कर्म विहित स्थूल वा सूक्ष्म शिवलिङ्गको निर्माण आदि गरी सदा शिवको नै आराधना गर्नुपर्छ। जसरी विश्वासका लागि जगतमा सूर्य एउटै स्थित छ र एक भएर पनि जलको आधार, जलाशय आदि वस्तुहरूमा आफ्नो प्रतिबिम्बका कारण धेरै रूपहरूमा देखिन्छ, त्यसै गरी हे देवहरू हो, यो सत असत रूप जे जति पनि यस संसारमा सुनिन्छ र देखिन्छ, त्यसलाई तपाईहरू शिवस्वरूप परब्रह्म नै सम्झनुहोस्। जल तत्व एक भएर पनि तिनको सम्बन्धमा जुन भेद प्रतीत हुन्छ, त्यो संसारमा सम्यक विचार नगरेको कारणले नै हुन्छ। यस्तो अन्य सबै वेदार्थ तत्त्वज्ञ पनि भन्दछन्। संसारीहरूका हृदयमा सकल लिङ्ग स्वरूप साक्षात् परमेश्वरको वास हुन्छ। यस्तो ज्ञान जसलाई भएको छ उसलाई प्रतिमा आदिसित के प्रयोजन छ? यस प्रकारका ज्ञानबाट हीन प्राणीका लागि शुभ प्रतिमाको कल्पना गरिएको छ, किनभने अग्लो स्थानमा चढ्नका लागि मनुष्यका लागि भर्याङ आवश्यक बताइएको छ। जस्तो भर्याङ बिना अग्लो स्थानमा चढ्न मनुष्यका लागि अत्यन्त कठिन मात्र होइन, सर्वदा असम्भव हुन्छ। त्यस्तै निर्गुण ब्रह्माको प्राप्तिका लागि प्रतिमाको अवलम्बन आवश्यक बताइएको छ। सगुणबाट नै निर्गुणको प्राप्ति हुन्छ, यस्तो निश्चय छ। यस प्रकार सबै देवताहरूका प्रतिमाहरू ती देवताहरूमा विश्वास उत्पन्न गर्नका लागि हुन्छन्। यी देवता सबै देवताहरूभन्दा महान हुन्। यिनैका लागि यो पूजाको विधान छ। यदि प्रतिमा नहुने हो भने गन्ध, चन्दन, पुष्पादिको आवश्यकता कुन कार्य सिद्धिका लागि रहन जानेछ? प्रतिमाको पूजा तबसम्म गरिरहनु पर्छ जबसम्म विज्ञान परब्रह्म परमेश्वरको ज्ञान प्राप्त हुँदैन। ज्ञान प्राप्त नगरिकन नै जसले प्रतिमाको पूजा छाडिदिन्छ त्यसको निश्चय नै पतन हुन्छ। हे ब्राह्मणहरू, यसकारण तपाईहरू परमार्थ रूपले सुन्नुहोस्। आफ्नो जाति अनुसार शास्त्रहरूमा जुन कर्म बताइएको छ त्यसलाई प्रयत्नपूर्वक गर्नुपर्छ। जहाँ जहाँ जस्तो भक्ति हुन्छ त्यहाँ त्यहाँ तदनुरूप पूजनादि कर्म गर्नुपर्छ, किनभने पूजा दान आदि बिना पाप घट्दै घट्दैन। जबसम्म शरीरमा पाप रहन्छ तबसम्म सिद्धिको प्राप्ति हुँदैन। पाप टाढा भएपछि उसको सब थोक सफल हुन्छ।
जुन प्रकार मैलो वस्त्रमा रङ त्यति सुन्दर देखिन्न, तर त्यसलाई राम्ररी धोएर सफा गरेपछि पूरा रङ राम्ररी देखिन्छ। त्यसै प्रकार देवताहरूको विधिवत पूजा गर्नाले जब निर्मल शरीरमा ज्ञानरूपी रङ चढ्छ तब गएर त्यस ब्रह्म विज्ञानको प्रादुर्भाव हुन्छ। विज्ञानको मूल अनन्य भक्ति हो र ज्ञानको मूल पनि भक्ति नै बताइन्छ। भक्तिको मूल सत्कर्म र आफ्ना इष्टदेव आदिको पूजा हो तथा त्यसको मूल सद्गुरु भनिएको छ र ती सद्गुरुको मूल सत्सङ्गति हो। सत्सङ्गतिबाट सद्गुरुलाई प्राप्त गर्नुपर्छ। सद्गुरुबाट प्राप्त मन्त्रले देव पूजा आदि सत्कर्म गर्नुपर्छ, किनभने देव पूजाबाट भक्ति उत्पन्न हुन्छ र त्यस भक्तिबाट ज्ञानको प्रादुर्भाव हुन्छ। ज्ञानबाट परब्रह्मको प्रकाशक विज्ञानको उदय हुन्छ। जब विज्ञानको उदय हुन्छ तब भेद बुद्धि स्वतः नष्ट हुन्छ। समस्त भेदहरू नष्ट भएपछि द्वन्द्व दुःख पनि नष्ट हुन जान्छ। द्वन्द्व दुःखबाट रहित भएपछि त्यो साधक शिवस्वरूप हुन जान्छ। हे देवर्षिहरू, द्वन्द्व नष्ट भएपछि ज्ञानीलाई सुख दुःखको अनुभूति हुन्न र उसका लागि विहित अविहितको प्रपञ्च पनि रहँदैन। यस संसारमा यस्ता गृहस्थाश्रम रहित प्राणी विरलै हुन्छन्। यदि लोकमा कोही छन् भने उसको दर्शन मात्रले नै पाप नष्ट हुन्छ। सबै तीर्थ देवता मुनि पनि त्यस प्रकारको परब्रह्ममय शिवस्वरूप परम ज्ञानीको प्रशंसा गरिरहन्छन्। त्यस्ता न त तीर्थ छन्, न माटो र पत्थरबाट बनेका देवता नै छन्। तिनले त लामो समयपछि मात्र पवित्र पार्दछन्, तर विज्ञानीहरूले दर्शन मात्रले पवित्र पारिदिन्छन्। जबसम्म मनुष्य गृहस्थाश्रममा रहन्छन् तबसम्म प्रेमपूर्वक तिनले पाँच देवताहरू, जसलाई पाञ्चायन भनेर भनिन्छ, गणेश, सूर्य, विष्णु, शिव र देवीको र तिनमा पनि सर्वश्रेष्ठ भगवान सदाशिवको प्रतिमाको पूजा गर्नुपर्छ अथवा मात्र सदाशिवको नै पूजा गर्नुपर्छ। एकमात्र उहाँ नै सबैका मूल हुनुहुन्छ। हे देवता हो, जसरी मूल अर्थात् जराको सिंचाई भएपछि सबै शाखाहरू स्वतः तृप्त हुन्छन्, त्यसरी नै सर्वदेवमय सदाशिवको नै पूजाबाट सबै देवताहरूको पूजा हुन जान्छ र ती प्रसन्न हुन्छन्। जसरी वृक्षका शाखाहरूको तृप्ति भएपछि अर्थात् तिनलाई सिंचाई गर्नाले कहिले पनि जरालाई तृप्ति हुँदैन, त्यसरी नै हे मुनिश्रेष्ठ हो, सबै देवताहरू तृप्त हुँदामा शिवको पनि तृप्ति हुँदैन। यस्तो सूक्ष्म बुद्धि भएका व्यक्तिहरूले जान्नुपर्छ, शिव पूजित भएपछि सबै देवताको पूजा स्वतः हुन्छ। अत प्राणीहरूको कल्याणमा लागेका मनुष्यहरूले सबै कामनाहरूको फल प्राप्तिका लागि संसारको कल्याण गर्नुहुने भगवान सदाशिवको पूजा गर्नुपर्छ भनेर रुद्र संहिताको 12 अध्यायको सुन्दर कथामा वर्णन गरिएको छ। सज्जनवृन्द, चतुर्मासको पावन समयमा चलिरहेको श्री शिव महापुराण अन्तर्गत रुद्र संहिताको 12 अध्यायसम्मको कथा यहाँहरूलाई मैले श्रवण गराएँ। यतिका बेरसम्म बडो श्रद्धा, भक्ति अनि विश्वासको साथमा हामीलाई हेरेर अनि सुनेर बस्नुभएकोमा यहाँहरू सबैको मनोकामना भगवान पशुपतिनाथले परिपूर्ण गरिदिनुहोस् भन्दै आजको सुन्दर बसाइबाट म पनि हजुरहरू माझबाट बिदा चाहन्छु। भोलि फेरि यहाँभन्दा अगाडिका कथा प्रसङ्गहरू लिएर हजुरहरूमाझ उपस्थित हुनेछु। हामीलाई हेर्दै गर्नुहोला, हामीलाई सुन्दै गर्नुहोला अनि हामीलाई कहाँ कहाँबाट कुन कुन ठाउँबाट हेरिरहनु भएको छ त कृपया कमेन्ट मार्फत जानकारी दिन पनि सक्नुहुनेछ। यदि च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई बजाउनको लागि पनि नबिर्सनुहोला। हस्त सबैको जय होस्, सबैको मङ्गल होस्। अस्तु सदाशिव। ओम शुभ दिन।